फेरि पनि नेपाली साइन्स च्यानललाई हेरिरहनु भएको प्रत्येक स्टुडेन्ट्सलाई welcome छ। र आज हामी यस भिडियोमा विशेष गरेर मेन्डलको सक्सेसको पछि मुख्य कारणहरू के के हुन् त्यो विषयमा हामी डिस्कस गर्नेछौँ। र मेन्डल किन सक्सेस भयो भन्दाखेरि चाहिँ मेन रिजन चाहिँ एक्चुअली तिनवटा छ र अरू रिजनहरू पनि छ र त्यसलाई हामी अब डिस्कस गर्नेछौँ। सो फर्स्टमा छ many varieties were available in alternative forms of a character. र यहाँनिर हामीलाई थाहा छ मेन्डलले गार्डनमा भएको पी प्लान्टलाई चुज गरेको थियो उसको एक्सपेरिमेन्टको लागि। र त्यति बेला पी प्लान्टको थुप्रै भेराइटिजहरू एभाइलेबल भएकोले गर्दाखेरि र त्यो भेराइटिजहरूको क्यारेक्टरहरू चाहिँ अल्टरनेटिभ फर्ममा भएकोले गर्दा, एभाइलेबल भएकोले गर्दाखेरि मेन्डलको एक्सपेरिमेन्ट सक्सेस भएको। र अर्को छ टुमा छ varieties were available in pure forms that breed true. भन्नुको मतलब जो भेराइटिजहरू थियो पी प्लान्टको त्यो चाहिँ प्योर फर्ममा एभाइलेबल भएकोले गर्दाखेरि जसले चाहिँ पछि फेरि पनि नेक्स्ट जेनेरेसन ब्रिड गर्दाखेरि के होस्, ट्रु होस् र पछि अफस्प्रिङबाट जो फर्दर अर्को जेनेरेसन जो ब्रिड गर्छ त्यो पनि ट्रु भएकोले गर्दाखेरि त्यस्तो खालके भेराइटिजहरू एभाइलेबल भएकोले गर्दाखेरि मेन्डल आफ्नो एक्सपेरिमेन्टमा सक्सेस भएको। अनि थर्डमा छ peas are normally self pollinated. That means यहाँनिर पीमा चाहिँ पीको फ्लावरमा चाहिँ सेल्फ पोलिनेसन पोसिबल भएकोले गर्दाखेरि मेन्डल आफ्नो एक्सपेरिमेन्टमा सक्सेस भएको। प्लस यहाँनिर पी प्लान्टमा आर्टिफिसियली क्रस पोलिनेसन पनि गरेको कारणले गर्दाखेरि मेन्डल आफ्नो एक्सपेरिमेन्टमा सक्सेस भएको। र अरू थुप्रै रिजनहरू पनि छन्, जस्तै पीलाई चाहिँ सजिलोसँगले गार्डनमा कल्टिभेट गर्नु सकेकोले गर्दा प्लस त्यहाँनिर क्रस पोलिनेसन सजिलोसँगले पोसिबल भएकोले गर्दाखेरि मेन्डल आफ्नो एक्सपेरिमेन्टमा सक्सेसफुल भएको। र यहाँनिर एउटा वर्ड छ ब्रिड है। सो यो ब्रिड भनेको चाहिँ नयाँ किसिमको भेराइटिजलाई हामी ब्रिड भन्न सक्छौँ। ब्रिड मिन्स प्यारेन्ट्सबाट जो अफस्प्रिङ बनाउँछ त्यसलाई हामी ब्रिड भन्छौँ। र यहाँनिर ब्रिड चाहिँ त्यो ब्रिड चाहिँ प्योर पनि हुनसक्छ कि चाहिँ हाइब्रिड पनि हुनसक्छ। र प्योर भनेको चाहिँ जुन अर्ग्यानिजमको क्रोमोजोममा चाहिँ सेम टाइप अफ एलिल हुन्छ या पाउँछ त्यसलाई हामी प्योर भन्छौँ। आइदर दुइटै एलिल डोमिनेन्ट हुनु पनि सक्छ या दुइटै एलिल रिसेसिभ हुनसक्छ, कि यस्तो हुनसक्छ जेनोटाइप कि चाहिँ यस्तो हुनसक्छ। र हाइब्रिड चाहिँ त्यस्तो खालके अर्ग्यानिजम हो जुन अर्ग्यानिजमको क्रोमोजोममा चाहिँ one pair of allele different पाउने गर्छ, त्यसलाई हामी हाइब्रिड भन्छौँ। जस्तै जसको जेनोटाइप चाहिँ यस्तो हुन्छ, capital T small T. Pea प्लान्टको सेलमा चाहिँ नम्बर अफ क्रोमोजोम चाहिँ 14 हुन्छ or 7 pairs of chromosome. विशेष गरेर मेन्डलले चाहिँ आफ्नो एक्सपेरिमेन्ट पर्फर्म गर्दाखेरि चाहिँ 7 पेयर्स अफ कन्ट्रास्टिङ क्यारेक्टरहरूलाई लिएर उसले आफ्नो एक्सपेरिमेन्ट गरेको हुन्छ। So at that time Mendel choose 7 pairs of contrasting characters. र यहाँनिर एउटा पिक्चर छ जहाँनिर चाहिँ मेन्डलले चुज गरेको 7 पेयर्स अफ कन्ट्रास्टिङ क्यारेक्टरहरू छ। र यो भिडियोलाई पज गरेर एक एकवटा क्यारेक्टरलाई नोट गर्नु पनि सकिन्छ। र यहाँनिर जति पनि क्यारेक्टरहरू छ त्यसलाई हामी फेनोटाइप भन्छौँ। That means pico external appearance या एक्सटर्नल फिचर्सहरू र यो क्यारेक्टरहरू चाहिँ फेनोटाइपसँग के छ, रिलेटेड। र हामीले प्रिभियस भिडियोमा मोनोहाइब्रिड क्रसको इन्ट्रोडक्सन पार्ट र मोनोहाइब्रिड क्रसमा टेबल कसरी बनाउँछ, टेबल बनाउनुको या त्यो स्क्वायर सेपको त्यो टेबल बनाउनुको रिजन के थियो त्यसलाई हामीले प्रिभियस भिडियोमा डिस्कस गरेका थियौँ र हामीले त्यो टेबललाई पनेट स्क्वायर भनेर भनेका थियौँ। So what is Punnett square भनेर क्वेसन आयो भने र पनेट स्क्वायरको डेफिनेसन हुन्छ, Punnett square is a simple diagram in which the different types of gametes or sex cells with the concerned trait of one female parent are placed along one side of the square and those of the other parent male are placed along the other side. So Punnett square लाई first of all introduce गर्ने मान्छेको नाम हो RC Punnett. र पनेट स्क्वायरको बेनिफिट चाहिँ के हो भन्दाखेरि चाहिँ पनेट स्क्वायरमा हामीले रो अनि कलम गरेर हामीले ग्यामेट्सहरूलाई प्लेस गर्न सक्छौँ, मेल ग्यामेट र फिमेल ग्यामेट। अनि कस्तो कस्तो किसिमको ग्यामेटहरू चाहिँ फ्युज हुन्छ त्यसलाई पनि हामीले थ्रु पनेट स्क्वायर सजिलोसँगले बुझ्नु सक्छौँ। सो पनेट स्क्वायरको फाइदा बेनिफिट चाहिँ त्यो हो। अनि क्रसिङ ओभर हुँदाखेरि ग्यामेटहरू क्रसिङ ओभर हुँदाखेरि चाहिँ जहिले पनि ग्यामेटहरू चाहिँ इन्डिपेन्डेन्टली क्रसिङ ओभर हुन्छ। That means त्यहाँनिर रोल हुँदैन, जहिले पनि ग्यामेटहरू चाहिँ इन्डिपेन्डेन्टली के हुन्छ, क्रसिङ ओभर हुन्छ।